होइन, आजकलको केटीहरू के भएको हो? बोल्दैमा गर्भवती हुन्छ जस्तो गर्छै गाँठे आजकलको च्याखुरीहरू। के हामीलाई थाहा छैन र के गर्दाखेरि गर्भवती हुन्छ भन्ने कुरो? होइन, यो जमानामा विश्वास पनि कसको गर्ने हो? कसैको पनि विश्वासै गर्न नसकिने भयो। अब विश्वास कसको गर्ने? अब आफ्नै उतो त अरूको लागि उठ्छ।
That's the funniest thing I've ever seen in my life.
नाम त म भन्दिनँ। आज एउटा विवाहित महिलाले मसँग प्रेम प्रस्ताव राखी। अब म के गरौँ? उसलाई फुल दिउँ कि भुल दिउँ कि घरमा ल्याएर हुल दिउँ हो?
That's the funniest thing I've ever seen in my life.
हाम्रो नेपाली गाउँ समाजमा क्या यो आँखा लाग्नु भनेको केही लाग्नु, बिरामी लागेर बिरामी हुनु भन्ने अर्थमा यो आँखा लाग्नु भन्ने कुरो चाहिँ सत्य नै हो जस्तो लाग्छ क्या। कसैको आँखा नलागोस् भनेर मान्छेले घरको ढोकामा, पसलहरूको ढोकामा कागती खुर्सानीको माला जस्तो उनेर झुन्ड्याइराखेको हुन्छ। त्यो तपाईँहरूले देख्नुभएको होला। त्यो झुन्ड्याउनुको अर्थ कसैको आँखा नलागोस् भन्नु हो अरे। त्यस्तै हामी मान्छे जातिमा पनि केटीहरूलाई बढी आँखा लाग्छ है, तर केटाहरूलाई आँखा लाग्दैन। किन? किनभने केटाहरूको पहिलेदेखि नै दुईवटा कागती र एउटा खुर्सानी झुन्ड्याएर राखेको हुन्छ है। एकपटक के हाम्रो गाउँमा एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ अब धेरै कुरो थाहा भएको, कुखुराको अन्डा ह्याचरी सम्बन्धी अलिकति ज्ञान भएको मान्छे रहेछ। त्यस्तै उसले एक दिन एउटा चराको गुँडमा चरा चाहिँ ओथाएर बस्न लागेको थाहा पाएछ। अनि त्यसलाई चाहिँ कुनै सिकारीले त्यो पोथीलाई मार्दैछ। मारेपछि त्यो अन्डा बिचल्ली भयो। भएपछि उसले त्यो अन्डा झिकेर ल्याएर अनि उसले आफ्नो पटुका बाँधेर त्यो लुगामा यसरी हालेर कट्टुको इँजार मुनि पोको पारेर राखेछ। त्यति भएपछि अब त्यो अन्डालाई 96, 97, 98 डिग्रीको तापक्रम भएपछि बच्चा कोरल्दो रहेछ। मान्छेको शरीरमा नि त्यति नै हुन्छ। त्यसैले उसले त्यसरी राखेछ। नभन्दै 18-19 दिनमा बच्चा कोरलेछ। बच्चा कोरलेपछि अनि त्यो बच्चा त चलमल गर्न थालेपछि त्यो मान्छेको कट्टुको एलास्टिकको भित्रबाट खुत्रुको तल झरेछ। अनि चराको बच्चा त भर्खर अन्डाबाट निस्किने बित्तिकै त्यो आँखा खुलेको हुँदैन। उसलाई चाहिँ कसैले टाउकोमा टच गर्यो, वरिपरि केही हलचल भयो भने अनि माउले चारो लिएर आएछ भनेर ऊ आमुख बाउँछ। अनि त्यो कट्टुभित्र झरेको चराको बच्चाले अनि त्यो मान्छेको लिङ्गको टुप्पाले ऊ त्यो चराको बच्चाको टाउकोमा छुँदाखेरि अनि उसले माउले चारो ल्यायो भनेर आ गर्दो रहेछ। चारो हालिदिए पो। अनि फेरि मान्छेहरू हिँड्दा ओर्दा चल्दा हलचल गर्दाखेरि त्यो लिङ्गको टुप्पाले त्यो चराको बच्चाको टाउकोमा छुँदो रहेछ। बरु त्यो बच्चा फेरि आ गर्दो रहेछ। त्यसले चारो हाले पो फेरि। अब त्यो लिङ्गले चारो ओकल्नलाई त आफ्नै ठाउँमा पुग्नुपर्छ। जहीँ तहीँ त अब उसले चारो ओकल्दैन। बरु त्यो बच्चा आशै आशमा त्यत्तिकै फेरि मरेछ। यो अचम्मको कुरो के, सुन्दा पनि अचम्म लाग्छ।
यो नारीहरूको शक्ति पनि अचम्मको के, उठेर ग्यासको सिलिन्डर उठाउँदा पनि ठस ठस गरेर मुस्किलले उचाल्छ, तर सुतेर हो भने जतिसुकै भारी भए पनि उचाल्छ।
That's the funniest thing I've ever seen in my life.
यो बाख्राको मासुलाई मटन भन्छ, त्यसलाई मिलाएर बिस्तारै भन्दाखेरि मटन हुन्छ। त्यस्तै कुखुराको मासुलाई चिकन भन्छ, त्यसलाई बिस्तारै मिलाएर भन्दाखेरि चिकेन। सालेहरू उल्टो उल्टो सोचेर मान्छे मर्छ मान्छेहरू। बाख्राको मासुलाई मटन अरे, कुखुराको मासुलाई चिकेन अरे। एउटा घरमा के आमा छोरी, छोरी हुर्केर जवान हुँदैछ। अनि छोरीले भनेछ आमालाई, आमा मेरो तल भुत्लाहरू निकै पलाएर लामो लामो भइसक्यो भनेछ। अनि त्यो ठाउँलाई के भनिन्छ, यसलाई के भनिन्छ भनेर भनेछ। आमाले भनेछ, छोरी त्यसलाई बाँदर भनिन्छ क्या, बाँदर। जब बाँदर बढ्दै जान्छ नि त्यहाँ भुत्ला पलाउँछ, भुत्ला पलाउँछ बढ्छ भनेछ। अनि एक दिन खाजा खाइरहेको बेलामा उसले दिदीलाई सोधेछ, दिदी मेरो त बाँदर बढ्न थाल्यो, त्यहाँ भुत्ला पनि निकै बढिसक्यो। अनि दिदीले भनेछ, हो बहिनी हो, जब त्यो बाँदर बढ्छ नि भुत्ला पनि बढ्छ नि, अनि उसले केरा खानु खोज्छ क्या, केरा। मेरो त अस्तिदेखि नै केरा खान थालिसकेको। खै के भन्नु है, मलाई के त्यो चढ्न मन लागेर घरमा एक दिन बुवा आमालाई मोटर बाइक किनिदिनुहोस् न भनेको, बिहे गरिदिन्छु रे। बुवा आमाले भन्नुभयो बिहे गरिदिन्छु अब तेरो भन्नुभयो। अब मैले पनि सोचेँ ठिकै छ, अब बाइक किने पनि बिहे गर्दै पनि चढ्नै त हो नि।
That's the funniest thing I've ever seen in my life.
सुन्नुहोस् है मित्रहरू, बिहे पछिको जिन्दगी कस्तो हुन्छ भन्ने कुरो भोग्नेलाई थाहा हुन्छ, नभोग्नेलाई के थाहा। आइमै मान्छेको त्यो दुईवटै मुख भर्न सक्नुपर्छ। यो माथिल्लो मुख चाहिँ व्यञ्जनले, खानेकुराले, तल्लो मुख चाहिँ मनोरञ्जनले। नत्र भने आइ मान्छेहरूले सुस्केर छाड्न थाल्छ, अनि त्यसपछि के के हुन्छ थाहा हुन्छ। हाम्रो गाउँको श्यामले क्या आफ्नो बुढीलाई जन्मदिनको सरप्राइज दिन्छु भनेर उसले चाहिँ तलको भुत्ला खौरेर गएर थपक्क सुतेछ। अनि राति निन्द्रामा बुढीले हात लगेर छामिछे। अनि छामेपछि अनि बुढीले के भनेछ थाहा छ? अरे हर्के, त कतिखेर यहाँ आइस है? ऊ त हर्केसँग पल्केको रहेछ, हर्केको चाहिँ खौरेको रहेछ, उसले छामेको देखेको रहेछ। अनि त्यही तन्द्रामा उसले आफ्नै लोग्नेको छामेर अनि काटेको भुत्ला काटेको खस्रो ठाउँ भेटाएपछि अरे हर्के त कतिखेर यहाँ आइस है? हाम्रो हजुरबा अथवा बाहरूले भन्नुहुन्थ्यो कि बुहारी बिहे गर्दाखेरि, स्वास्नी बिहे गर्दाखेरि अलि सोच विचार ठुलो भएको खोज्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि म पनि त्यो कुरालाई बढी, मलाई पनि त्यो कुरा खुब मन पर्यो। अनि हिजो अस्ति मात्रै त्यो पल्लो गाउँको ठुलो नानी विदेशबाट आएको, उसको ज्यान पनि ठुलो, अग्ली पनि। अब ठुलो जिउको अग्लो मान्छेको सोच विचार पनि ठुलै होला भनेर फ्याट्ट बिहे गरेको है। तर उसको सोच विचार त ठुलो रहेनछ नि, उसको त माल चाहिँ ठुलो रहेछ।
That's the funniest thing I've ever seen in my life.